नुवाकोटको सिसडोल पछि अहिले त्यहाँबाट 3 किलोमिटर टाढाको बञ्चरे डाँडाले काठमाडौँ उपत्यका र आसपासका 21वटा पालिकालाई ठूलो गुण लगाइरहेको छ। यी पालिकामा निस्कने दैनिक करिब 1500 टन फोहोर त्यहाँ लगेर विसर्जन गरिन्छ। तर यस प्रक्रियाको न्यूनतम शर्त पनि पूरा नगरिँदा बञ्चरेवासीले पनि हिजो सिस्टोलकै जस्तो नियति भोग्नुपर्ने चिन्ता बढेको छ। नकुहिने तथा पुनर्प्रयोग गर्न नमिल्ने फोहोर मात्र ल्यान्डफिल साइट पुर्याउनु पर्ने वैज्ञानिक विधिको पालना गरिएको छैन। जथाभावी फोहोर थुपारिएपछि स्थानीय पर्यावरण नै दूषित बनिरहेको छ। यही कारण एक साता यता स्थानीय बासिन्दा आन्दोलित छन्। उपत्यका लगायतको फोहोर उठाउने कार्य प्रभावित छ। सिसडोलमा 17 वर्षसम्म अव्यवस्थित ल्यान्डफिल साइट सञ्चालन गरेकै कारण स्थानीयवासी रोग व्याधिबाट ग्रस्त बनेको विदितै हुँदा पनि गत वर्षबाट फोहोर फाल्न शुरू बञ्चरे डाँडामा समेत यही गल्ती दोहोर्याउनु विडम्बनापूर्ण छ। ल्यान्डफिल निर्देशिका अवज्ञा गर्दै वर्गीकरण बिनै फोहोर जथाभावी मिल्काउँदा साइट छिटै साँघुरिँदैछ। 50 वर्षसम्मका लागि उपत्यकाको फोहोर विसर्जन गर्न मिल्ने भनिए पनि एक वर्ष नपुग्दै आधा ठाउँ भरिएको छ। आसपासका गाउँ बस्तीसम्म उत्तिकै दुर्गन्ध फैलिएको छ। कुहिने फोहोर छुट्याउन कडाई नगर्दा पोखरी भरिएर लिचेट फोहोरबाट निस्कने लेदो कोल्पु खोलामा पुगेको छ। चौतर्फी पर्यावरण दूषित भएपछि जनस्वास्थ्यको चिन्ता बढेको छ। पानी, प्राणीदेखि कृषि उत्पादनसम्ममा संकट आइपर्दैछ। स्वस्थ वातावरणमा बस्न पाउने नागरिकको संवैधानिक हक फोहोर व्यवस्थापनको लापरवाहीका कारण खोसिँदैछ। दैनिक करिब 180 देखि 200 वटा टिपरले त्यहाँ पुर्याउने फोहोर राम्ररी वर्गीकरण गरी छानिएका त हुँदैनन् नै, विसर्जन प्रक्रिया पनि पूरा गरिन्न। फोहोरलाई 25 सेन्टिमिटरसम्म कम्प्याक्सन थिच्ने र त्यसपछि 15 सेन्टिमिटर माटो हालेर क्यापिङ छोप्ने नगरिएकाले नै दुर्गन्ध फैलिएको हो। प्याक गरिएको कुहिने फोहोर अक्सिजनको अनुपस्थितिमा कुहिँदा हाइड्रोजन सल्फाइड ग्यास उत्पन्न भई गन्ध उत्पादन हुने गरेको हो, जबकि यस साइटको डिजाइन नै कुहिने फोहोर विसर्जनका लागि गरिएको होइन। शहरी विकास मन्त्रालयले सेनेटरी ल्यान्डफिलकै अवधारणामा बञ्चरे डाँडा डिजाइन गरेको हो। सबै किसिमका फोहोर वर्गीकरण गरेपछि कामै नलाग्ने मात्रै त्यहाँ लगेर विसर्जन गर्नुपर्ने हुन्छ। तर कतिसम्म भने अस्पताल जन्य र औद्योगिक फोहोरलाई पनि सँगै विसर्जन गरिएको छ। 30% हिस्सा हानिकारक हुने अस्पतालबाट निस्किने फोहोर पनि त्यही विसर्जन गर्नु लापरवाही मात्र होइन, त्यहाँका बासिन्दाप्रति ज्यादती पनि हो। उक्त साइट छिटै भरिनबाट जोगाउने र वातावरण पनि प्रदूषित हुन नदिने उपाय छन्। यसका निम्ति सम्भव भएसम्म स्रोतमै फोहोर छुट्याउनुपर्छ। त्यति गर्न नसके ट्रान्सफर स्टेशनमा लगेर अलग अलग गर्नुपर्छ। कामै नलाग्ने फोहोरलाई मात्रै बञ्चरे डाँडा पुर्याउनुपर्छ। उत्पादित फोहोर मध्ये 65% कुहिने वर्गको हुन्छ। यसलाई मल बनाएर सहज रूपमा बिक्री वितरण गर्ने व्यावसायिक वातावरण बनाउन सरकारले सघाउनुपर्छ। बाँकी फोहोरबाट पुनः प्रयोग गर्न मिल्ने वस्तु छुट्याएर थप आय आर्जन गर्न सकिन्छ। यी सबै व्यवस्था मिलाइएमा 25% जति फोहोर मात्रै ल्यान्डफिल साइट लगे पुग्छ। यसका निम्ति 90% फोहोर उठाउने निजी क्षेत्रलाई पनि सरकारले वर्गीकरणका निम्ति बाध्य पार्नुपर्छ। एउटै घरमा मासिक न्यूनतम 400 रूपियाँ शुल्क लिएर करोडौं उठाउने निजी क्षेत्रले आफ्नो दायित्व पूरा गर्नुपर्छ। कुहिने फोहोर घरमै व्यवस्थापन गर्न गराउन उपयुक्त नीति र उत्प्रेरणा पनि चाहिन्छ। महानगरले गत वर्ष स्रोतमै वर्गीकरण गर्ने योजना ल्याए पनि सफल हुन सकेन। त्यसबाट पाठ सिकी पर्याप्त गृह कार्यका साथ यो योजना पुनः लागू गर्नुपर्छ। ल्यान्डफिल साइट व्यवस्थापनको जिम्मा भएको काठमाडौँ महानगर, लिचेट पोखरी व्यवस्थापनको जिम्मा लिएको शहरी विकास मन्त्रालय दुवै यस समस्याप्रति संवेदनशील हुनुपर्छ। महानगरका मेयर बालेन्द्र शाहले निर्वाचित भएपछि बञ्चरे डाँडामा सिस्टोलको जस्तो गल्ती नहुने प्रतिबद्धता गरे पनि त्यसको पालना नगरिनु दुखद छ। सन् 2009 मै पारित वातावरण अध्ययन प्रतिवेदनमा औलाइएका समस्या समाधानका लागि गर्नुपर्ने कामसम्म अझै गरिएका छैनन्। गत वर्ष पुनः वातावरणीय अध्ययन गर्ने भनिए पनि अहिलेसम्म गरिएको छैन। यसरी वैज्ञानिक व्यवस्थापन बिनै शहरका आधा करोड़ मानिसले गरेको फोहोर कुनै कञ्चन गाउँ नजिक लगेर थुपार्नु त्यहाँका बासिन्दामाथि घोर अन्याय हो। तसर्थ ल्यान्डफिल साइट व्यवस्थापन गर्न जारी निर्देशिकाको हुबहु पालना हुनुपर्छ। तत्काल गन्ध कम गर्ने उपाय अपनाउनुपर्छ। झिंगा नियन्त्रणका कीटनाशक छर्नुपर्छ। आफ्ना प्रतिबद्धता दायित्वप्रति महानगर इमान्दार बन्नुपर्छ। फोहोर विसर्जनका शर्त, सम्झौता र समस्याप्रति समग्र सरकार प्रतिबद्ध र जवाफदेह बन्नुपर्छ। स्थानीयका मुद्दाप्रति कोही पनि बेखबर बन्नु हुँदैन। फोहोर व्यवस्थापनका निम्ति जिम्मेवार निकायहरूलाई हेक्का होस्, गुणले गुण खान्छ, तँलाई म खान्छु भन्ने नेपाली उखान बञ्चरेवासीका हकमा चरितार्थ नहोस्। 21 पालिकालाई फोहोर विसर्जन गर्न दिनुको मूल्य त्यहाँको स्थानीय जनजीवनले चुकाउनु नपरोस्।